Good morning guys. ल म चाहिँ ठमेलमा छु है, माया ब्याङ्क्वेट होटलमा। अनि अब हामी चाहिँ चरीकोट हुँदै दोलखा हुँदै आज हामी छेटछेटसम्म जानको लागि रेडी हुँदैछौँ। यो ठमेलमा समस्या यही छ है।
It's a very difficult place to get out of and into here.
Yeah, it's very narrow road.
Yeah.
यता जाने, यता सिधै
One way अरे।
छिर्छौ।
Yeah, it's possible going to the right.
म यता सिधै जाने के, यहाँबाट फुत्त के
यहाँको वान वे पनि फेरि बुझि नसक्नु छ।
यहीँबाट जाउँ।
No, not possible this way, huh?
ओ के छ मोटे?
ठिक छ दाजु, यताबाट जाउँ भने वान बाई के त्यो एक टुक्रो वान बाई भइसक्यो।
त्यहाँबाट वान वे छ नि त, अनि कहाँ हो? अहिले हो वान वे भएको अनि उताबाट गाडी आउने बेला अप्ठ्यारो पर्छ कि, बिचमा पर्छ कि।
ए ल त, ल त।
हामीले कति 6 घन्टा लाग्ला है
खै कति पो लाग्छ, 6-7 घन्टा लाग्छ होला नि यहाँ।
माथि अफरोडमा त। चरीकोटसम्म मात्रै पिच होला,
होइन, उता सिङ्गडीसम्मै पुग्छ।
सिङ्गटेसम्म पिच है। ए सिङ्गटेसम्म पिच छ भने त पुगिहाल्छ नि।
नहुन्छ हेर जाँदै त्यति गर्दा चाहिँ नत्र त गाह्रो छ।
ए
कुकुर सड्के सड्के दौडेर आउँछ यार।
ए
आइएछ।
ए सो राइट, सिङ्गटी आइपुग्यो। ल बस्नु है त, पछि भेटौँ ल फर्किँदा। सो हामी चाहिँ यहाँसम्म गाडीमा आएर हामी चाहिँ सामा गाउँ ए सामा गाउँ अरे सिमी गाउँ जान आँटेको। यो डाँडाभन्दा उतापट्टि। ल बाटो चाहिँ यहाँसम्म आइसकेको रहेछ। रोड चाहिँ उभै गाह्रो छ, पहिला त थिएन बाटो। हामी त म त पहिला आउँदा त तल सिङ्गटीबाट हिँडेको थिएँ, अहिले चाहिँ छेद। Right, hello, right down. We have to walk down and up. Simi Gaun.
It's 2.5 hours, maybe 2 hours.
Yeah. हामी चाहिँ यहाँबाट सिमी गाउँ, सिमुर चाहिँ क्याल्ली, यहाँबाट यस्तो भिड चढ्नुपर्ने छ नि त आमा है। त्यही हो, वाइफाई छैन, डाटा छैन, बिजोग रमाइलो छ। हिँड्दैछ, दुईजना मात्रै छौँ। फटाफट मान्छेहरू हुँदो रहेछ अलिअलि चाहिँ, त्यस्तो धेरै त होइन। हामी चाहिँ यहाँ तल पुल रहेछ, त्यही पुल तरेर बाटो त उस त्यहाँ अलिकति देख्दैछ है।
मान्छे हिँड्दैछ नि त्यहाँ, टक्क यस्तो जानुपर्ने छ क्या यो यस्तो यताको उँभोबाट। यो चाहिँ एउटा गाइड भेट्यौँ है हामीले, साथी कुकुर हामीलाई पछ्याउँदैछ। खास गरी कुकुरले पुल तर्दैन भन्छन् होइन, यहाँ पुल रहेछ, हेरौँ है त यो पुल तर्छ कि तर्दैन रहेछ यो कुकुर। हाम्रो गाउँतिर मान्छेले भन्छ क्या कुकुर चाहिँ पुल तर्दैन अरे भन्छ होइन। अनि यो देखिरहेको चाहिँ भोटेकोसी, ए भोटेकोसी र तामाकोसी हो है। यहाँ चाहिँ हाम्रो गाउँको लिदुङ खोला, राउ खोला जत्रो भनौँ न, हाम्रो गाउँको राउ खोला जत्रै छ, तर तल गएर चाहिँ कोसी भएको छ क्या यहाँ तामाकोसी। सातवटा कोसी मध्येको यो एउटा कोसी यही हो। अनि यही बढ्दै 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 गएर तल मन्थलीमा चाहिँ यसकै बगरमा एयरपोर्ट छ क्या, मन्थली एयरपोर्ट चाहिँ। अनि हामी चाहिँ यो पारीबाट सिधा माथि निक्लिन आँटेको, डेन्जर छ यार बाटो त। हेलो आउँदैछ, यो तर्छ कि तर्दैन रहेछ हेरौँ है त। आयो आयो, के को कुकुर खोला नतर्नु, हामीभन्दा कसैको तर्छ, डराउनु चाहिँ डराउँदो रहेछ है। आउँदैछ, पुल हल्लिन्छ नि त हामी हिँड्दा, अनि त्यही भएर जिब्रो निकाल्दै आउँदैछ। खास गरी कुकुरहरू उँधो मान्छे हिँड्छ नि त, हेरेर हिँड्ने भएकोले गर्दा पुलमा चाहिँ डराउँछ भन्थ्यो, के को डराउनु। ल हामी चाहिँ यो पुल क्रस गरे पछाडि उकालो चढ्नु पर्ने छ, तर कुन गाउँपालिका हो कि कुन वडा छिरिने रहेछ यहाँबाट, कि गौरीशङ्कर गाउँपालिका हो कि क्या हो? आइजा कान्छ आइजा, तर पुलमा चाहिँ कुद्दैन रहेछ है, बिस्तारै हिँड्दो रहेछ। गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। बुढो त कहाँ छिटो हिँड्ने रहेछ नि त मभन्दा त। आयो त्यो पनि यार, क्रस गरेरै आयो। कुकुरले पुल तर्दैन भन्थे, दोलखाको चाहिँ तर्दो रहेछ। यहाँनिर चाहिँ वज्र पानी भनेर लेखिएको रहेछ। यो चाहिँ बुद्धिस्ट धर्ममा केही भनिएको हुनसक्छ। आइज कान्छा आइज, हाम्रो गाइड हो त। घामले पोलो खतरा घाम लागिरहेछ फेरि यताबाट। त्यो तलको पुल तरेर आएको हामी। यो कुकुरलाई के छ दुःख, पसिना आइसक्यो, अनुहार पुरै पसिना आइसक्यो त है। बाटो चाहिँ बवाल छ तर भिरै भिर भएको नि क्या। गर्ने भएछ, पानी खाएर बसिरहेको छ त्यो। यता भयो भने रोड चाहिँ पुरै माथि पुगेछ, यो डाँडाबाट यो सबै रोडै रोड हो। पसिना त कति पछाडि पसिना आयो, तलबाट आएको पो त यार।
ठाउँहरू त यार, आमा यस्तो यस्तो ठाउँहरू आउनु पाइन्छ अनि कसलाई बबाल लाग्दैन। यो भिरतिर त भिरमौरी पाउँछ होला यार। त्यो चाहिँ डढेलो गएको त होइन रहेछ, कालो डढेलो गएको जस्तो देख्छ। नमस्ते। उकालो चढ्दैछौँ है, कहाँ तलबाट आएको, धुवाहरू आइरहेछ, अब नजिक नजिकै छ। ल हामी सिमी गाउँको माझतिर आइपुग्यौँ। अनि यता चाहिँ पुरै जौ रहेछ। अनि तलबाट देखिए अनुसार माथि आइसकेपछि चाहिँ निकै रमाइलो ठाउँ लाग्यो मलाई। अनि त्यसै गरी घाम पनि बब्बाल लागिरहेछ। यता सिस्नो नि पाउँदो रहेछ। त कतिलाई थाहा छ सिस्नो? सिस्नो र मकैको पिठे भात त कम्ता मिठो हुँदैन। तर यता पुरै जौ नै जौबारी क्या, पुरै हावा चल्यो सिरिरी, कस्तो मजा आयो गर्मी भएको बेला चिसो हावा चल्दा त। अन्त अझै कहाँ माथि जान्छ ऊ त्यो टपमा, अनि भोलि त हामी त्यही कटेर जानुपर्छ। तर बबालै छ, आफ्नै गाउँघरको याद आउने क्या। छोरोल्पा ट्रेक हाम्रो यस्तै हुँदैछ। Keep watching guys. ल हामी होटल आइपुग्यो, हामी बस्ने यहाँ मितिनी। अहिलेसम्म नि घाम लागिरहेछ। अनि सबैतिर हेर्नु न जौ मात्रै छ। अब यहाँबाट बबाल गौरी शङ्कर देखिन्छ है। हामी आज बस्ने यो तिन त चुच्चो भएको लज। ल गौरी शङ्कर पनि देखियो माथि, तर छेलेर हल्का मात्रै। यता गौरी शङ्कर भ्यू पोइन्ट रहेछ, यहाँ बस्ने। यो चाहिँ नि गर्दैछ भाइ। नमस्ते, रुम छ?
Namaste.
Today we stay here. तल छेदछेदबाट पठाउनु भएको के, मितिनीमा जानु है भनेर कार्ड दिई पठाउनु भयो, अनि आएको।
रुममै जाने होला उहाँ।
You want to go to room first or you want to take some tea?
रुममै रहेछ।
I'll put my bag in room first and then
Room.
A सिङ्गलै रहेछ।
have a black tea.
आउनुहोस् आउनु, म ल्याइदिन्छु, आउनुहोस्।
Uh-huh.
Single
Single
Quiet, quiet room. Quiet room.
quiet room.
This one, yes. Yeah.
ए डिस्टर्ब नहुने भने होला। अब बसोस् अब है।
हुन्छ, This is okay.
Yeah, fine.
अलिक त्यहाँ मान्छे गरेको छु नि। ल आजलाई मेरो रुम चाहिँ यो, बत्ती चाहिँ छैन रहेछ अहिले नै, चिया खान्छन् पर्यो।
204 सानो सानो रहेछ। टी।
चिया खानु जुस खानु?
म त तातो पानी मात्र खानु पर्ला।
उहाँ कोकोनट बिस्कुट माग्नुभयो, चियासँग लिनुहुन्छ कि कुन चिया खानुहुन्छ?
कालो चिया?
Kala chia and coconut biscuit. Oh, you have, yes.
चिनी लगाएको होला है चियामा।
There is no red panda.
छैन, बनाउनु पर्छ।
Not possible.
ए हस्, धन्यवाद।
कुन चिया खानु उहाँ?
खाना पाक्दैछ, तरकारी।
त्यसमा।
खाना खाने बेला भइरहेको छ अब चाहिँ।
सबै।
अलराइट, सुत्ने बेला भइसकेको छ। यहाँ आएर त्यही हो, खानासाना खायौँ है। आज खासै त्यस्तो धेरै भिडियो चाहिँ बनाएन। भोलि बिहान चाहिँ फर्स्टमै ड्रोन सट हान्छु, त्यस पछाडि अरू अरू कुराहरू भोलि नै गरौँ ल। आज चाहिँ आजको दिन यहीँ सकियो।